नमस्ते, म गगन कुमार थापा, काठमाडौँ क्षेत्र नम्बर 4 मा प्रतिनिधि सभाको प्रत्यक्षतर्फको उम्मेद्वार। म भर्खरै मात्रै हाम्रो निर्वाचन क्षेत्रको करिब करिब सबै मतदान केन्द्रमा पुगेर आएको छु। केही मतदान केन्द्रहरूमा जान बाँकी छ। सबै मतदान केन्द्रमा अत्यन्त उत्साहका साथ मतदाताले भाग लिइराख्नु भएको छ। मतदानमा कुनै पनि खालको अप्रिय घटना भएको छैन। राजनीतिक दलहरूका बीचमा पनि एउटा सौहार्दपूर्ण वातावरणमा मतदान भइरहेको छ। तर जुन सङ्ख्यामा मतदाताहरू उपस्थिति हुनुपर्ने हो त्यो सङ्ख्यामा भने उपस्थिति भएको मैले पाइनँ। करिब अब 2 घन्टा मात्रै मतदानका निम्ति बाँकी छ। काठमाडौँ क्षेत्र नम्बर 4 को मतदाताहरू जसले अहिलेसम्म मतदान गर्नुभएको छैन, म उहाँहरू सबैसँग अपिल गर्नका निम्ति यहाँ अहिले उपस्थित भएको छु। यो मतदानमा मतदान जसलाई गर्नुभए तापनि कृपया अब केही समय मात्र बाँकी छ, तपाईँको घरबाट धेरै टाढा मतदान केन्द्र छैन। टाढा हुनुभएको साथीहरूलाई पनि सवारी साधनबाट पनि पार्टीका यो स्वयंसेवक साथीहरूले ल्याइराख्नु भएको छ। तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। 9851068470 यो टेलिफोन नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। 9851068470। यो बाहेक जसको मतदान केन्द्र नजिकै छ तर मैले मतदान नगरे पनि के हुन्छ र भनेर घरमा बसिराख्नु भएको छ, मेरो यहाँहरूलाई अनुरोध छ, मतदान गर्ने अधिकार तपाईँको सबैभन्दा ठुलो अधिकार मध्येको अधिकार हो। यो अधिकारलाई त्यतिकै खेर नफालौँ। यो मतदानमा सहभागी हुनु भनेको संविधान निर्माण पछाडिको यो यात्रा, समृद्धितर्फको नेपालको यात्रामा म पनि एउटा यात्री हुँ, म पनि सहभागी छु भनेर अठोट गर्ने र अभिव्यक्त गर्ने एउटा तरिका पनि हो मतदानमा सहभागी हुने कुरा। र अर्को एउटा महत्त्वपूर्ण कुरा क्षेत्र नम्बर 4 कै सन्दर्भमा सहभागी हुने कुरा भनेको म हिंसाका विरुद्धमा छु भनेर आफूलाई उभ्याउने बेला पनि हो। त्यसैले म यहाँहरूसँग विनित भएर अनुरोध गर्न चाहन्छु, अघिल्लो संविधान सभाको तुलनामा यो समयसम्मको हामीले हिसाब किताब गर्दै गर्दा करिब करिब 15% कम मतदान भएको देखिन्छ। अझै केही समय बाँकी छ, कहीँ पनि मतदान केन्द्रमा लाइन छैन। त्यसैले तपाईँ जान साथै 10 मिनटमा आफ्नो घर फर्कन सक्नुहुन्छ। कुनै पनि अप्ठ्यारो नमानिकन, कुनै पनि झन्झट नमानिकन आफ्नो सबैभन्दा ठुलो अधिकारको प्रयोग गरेर नेपालको प्रजातन्त्रलाई थप बलियो बनाउने कुरामा र आफ्नो हक मैले प्रयोग गरेँ भनेर आफूलाई पनि एउटा आनन्दको अनुभूति हुने कुरामा तपाईँहरू सहभागी भइदिनका लागि म एकपल्ट फेरि काठमाडौँ क्षेत्र नम्बर 4 का सम्पूर्ण मतदाताहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।